अलि यो एकान्त्र मेट्नु लगेको क्या, अब निको हुन्छ पुऱ्याएर ल्याएपछि।
ढङढङ्गै मेट्नु लागेको मलाई चाहिँ अब होइन।
त्यसमा चाहिँ गीत पनि बज्नुपर्छ, त्यसरी पुरै दिदी
म यसो चाहिँ घुम्न सक्छु।
गीत बज्नुपर्छ अरे।
एकछिन लाग्छ हुन्छ क्या।
होइन हौ,
एकछिन अटोमा हिँड्नु नपाएर पो कस्तो त हौ। अनि
अघिसम्म डुल्ला लागिरहेको थियो, अब अहिले सुँगुर एक एक केजी चढ्छ भनेपछि त अब होइन
डुल्ला हट्यो।
डुला हरायो।
डुल्ला हरायो। हाई गाइस, गुड मर्निङ भन्दा पनि गुड आफ्टरनुन भइसकेको छ होइन। यहाँ चाहिँ अब पेल्लाम पेल तरिकाले गइरहेको छ होइन, अट्दै नअटेर काखमा होइन।
अहिले जाँदा त ठिकै छ, आउँदा चाहिँ सकिँदैन है।
आउँदा अब कति धार्मिकको चाहिँ सुँगुर चढेर आउँछ होइन। अब सुँगुर त चढ्छ नि त, त्यो एक एक केजी कम्ती पनि चढ्छ होला सुँगुर चाहिँ होइन।
चढेर अरे हौ।
एक एक केजी जाने चढ्छ।
चढ्छ नि।
भाउजूले चाहिँ एक पाउ चढ्छ होला।
हामीले चाहिँ एक पाउ मात्रै, किन यसको सानो छ झोला।
म त खान्छ होइन, ठुलै छ कि, तर मलाई ग्यास्ट्रिकले गर्दा खानै सक्दिनँ।
ला हो, ठुलै छ अरे हौ।
ठुलै छ कि तर ग्यास्ट्रिकले गर्दा मलाई खानै हुँदैन क्या।
यहाँ चाहिँ अब हाम्रो चाहिँ तिनजनाको एक एक केजी सुँगुर चढ्छ होइन। अब प्रेमिका चाहिँ एक पाउ मात्र चढ्छ।
मेरो पनि भन्नु सकिँदैन अब होइन, अब जे पनि हुनसक्छ।
खाना जाँदा 1.5 केजी पुग्छ।
बब्बलाई होला जस्तो छ है आज चाहिँ हाम्रो चाहिँ सुँगुर चाहिँ होइन। सुँगुरको मासुमा पल्केर हो, घरि घरि आउँछ ढल्केर हो।
गीत आउँदै नआउँदा गाइदिन्थेँ।
हिलेको मुगा खोला आइपुग्यो है गाइजहरू हामी चाहिँ।
चारजनामा कसैलाई आएको कि
दसैँ लागेको,
अब तिज सिक्यो होइन गाइज। अब चाहिँ दसैँलाई welcome गर्नुको लागि चाहिँ हामी चाहिँ अब हिलेमा जाँदैछौँ।
दसैँलाई बाई पनि गर्छौँ हामी होइन भोलि पर्सि।
फेरि दसैँलाई बाई बाई गर्नु पनि जान्छौँ।
हामीले welcome गर्न भन्नु न।
पियालाई welcome. हो त।
बिहालाई welcome, दसैँलाई बाई बाई गर्नु जानु पर्यो फेरि।
बाई बाई।
केक पनि होस् कहाँ कहाँको चौपट्टि हो, छिटो हुन्छ त्यहाँदेखि।
अब यहाँ चाहिँ अब सुँगुरको मासु, सुँगुरको सेकुवा खानु पाउँछ भनेर एकदम हाँसिरहेको छ होइन एकदम।
त्यही सुमन छैन गाडी सुमन गाडी छिपिटे
यो सुँगुरको मासु खानु पाउँछ र एकदमै हाँसेर है एकदमै आमामामा।
यो सुँगुर मासु खानु के सेको खानु नपाएर कस्तो भइरहेको थियो कि खानु पाउँछ भने खुसीले यहाँ।
सुँगुरको मासुमा पल्केर हो।
आँसु आएछ
2 वर्ष भयो भन्नु न।
यहाँ चाहिँ केटीहरू अब मोमो खानको लागि गइसक्यो होइन।
पैसाको
अनि हामी चाहिँ यहाँनिर भाइ स्लोली किन छिटो गरेको, ढिलो गर्दा नि हुन्छ भाइ, आइपुगिहाल्यो त।
खुल्ला डर लाग्यो।
थाकिहाल्छ तोम्बा चोक
मेला लाग्दैछ है गाइस, यहाँ चाहिँ मेला, मिनी मेला, रोटेपिङहरू छ।
मिनी मेला हो। के भयो ल होइन।
होइन त्यो गाडीमा बसेर त्यो यस्तरी बसेको थियो कि नटिकन मन्त्रीलाई नथिचिकन। गाइस हामी चाहिँ आइपुगिसक्यौँ।
आज चाहिँ हामी दिउँसै सेक्का हानिदिने हो होइन।
रैला गर्ने हो अरे
रोइला 2 घन्टाको रोइला
2 घन्टाको। सो स्याड, हामी भइसकिँदा पाँडोफीहरू।
पैसा किन्दा पारो।
आयो पेटै दुख्न पाएन।
आज चाहिँ हामी तल्लोमा होइन, हामी आज माथिल्लोमा जानेछौँ होइन।
तल्लोलाई बाई बाई।
आज अस्ति चाहिँ हामी तल्लोमा खाएको नि त,
बराबर गर्नु परेन भन्नु।
आज हामी माथिल्लोमा। तल्लो सेक्का गर्न चाहिँ यतापट्टि छ। यो सेक्का पोल्ने हो होइन, यो त
बोलाउने
सेकुवा सेकुवा यहाँ सेकुवै हो।
भाउजू
हामी कतिजना छौँ?
हामी 4 जना 5-6 होला। माथि हेरेर जाऊँ न ल।
हावा कहाँ छ? ओ हिले भ्यू छ माथि, हावा खाने ठाउँ छ अरे, जाउँ न त ल।
ल गाइसहरू यहाँ
ए ए यहाँ चाहिँ सेकुवाको लागि रेडी। आमामामा यहाँ रहेछ है पोल्ने ठाउँ रहेछ। दिनमा एउटा सुँगुर जान्छ है सधैँ है भाइ।
जान्छ।
ए ल हामी चाहिँ यहाँ माथि गएको भ्यूमा,
खोज्दै बस्छ तिनीहरूले हामीलाई।
टप भ्यू, हावा खाँदै चट्टसँगले।
राम्रो रहेछ भाइ, राम्रो छ माथि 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 म चाहिँ आएको जत्तिकै माथि कति राम्रो हेर्नु न सजावटहरू।
किधर माथि हेरौँ है त। वाह रोजहरू हेर कति राम्रो, अझै कति राम्रो नि। ए फुलहरू कस्तो मजाले। ओइ अझै माथि राम, तिमी हेर त कस्तो छ ठाउँ। यहाँ के यहाँ भनेको हौ?
कि त्यहाँ भनेको
यहाँ चाहिँ भनेको होला, यहाँ छ ऊ।
त्यहाँ छ नि।
त्यहाँ त सब, त्यहाँ त गाउँ। कस्तो राम्रो सजावट है, यस्तो गरेर राखेको हेर त यहाँ।
त्यही त कस्तो राम्रो
चट्टसँगले हिले भ्यू पनि टक्क देखिने,
छर्लङ्गै भन्नु न।
हिलेको नजारा यस्तो छ है। वाह, यहीँ बसेर खानुपर्छ।
भ्लगर है।
कति आयो मोमो खानु गएको अरे तिनीहरू।
हेलो,
अनि तपाईँले के गर्नुभयो?
यो अर्डर गर्दै गर्नु भनेन क्या, ढिलो छिटो जाने।
के पो हो यस्तो साह्रो? घरबाटै प्याक बनाएर ल्याउनु भयो क्या?
ए यिनीहरू नाटक गर्छ क्या, तिनीहरू नाटक गर्छ क्या।
यो त यतापट्टिको होइन, हाम्रो डान्स क्लास मुनिको चटपटी
ओसेर कस्तो भइसक्यो अनि के गर्नु, यहीँ
कसरी चिनिस्?
यस्तै खालको बनाउनु।
बनाइदिइहाल्छ नि होइन। जति उनीहरू चाहिँ उहाँकै खाने अरे अब हो
म चिन्दिनँ।
कसले? मङ्किला म्यामले?
प्रेमिकाहरू नि।
ठिक छ त, राम्रो, आफ्नो टेस्ट हुन्छ नि त।
होइन नि, यो टेस्ट जुन ठाउँमा गयो त्यही ठाउँको टेस्ट गर्ने हो क्या हामीले चाहिँ।
कसले बोकेर ल्याएको?
जहाँ गयो त्यहीँको नै हामीले लिने हो नि त स्वादहरू।
कसले बोकेर ल्याएको? अझै माथि पनि छ बस्नु।
छ धेरै हावा छ, ऊ धेरै हावा छ त्यता त
छैन, यो त माथि कहाँ जानु? स्वर्गमा गयो
ल त्यहाँ
छ।
भित्र।
माथि छ, अझै छ।
ए चल्छ त।
छ, तर त्यहाँ
आमामा लाइभ बसेर हौ हिजो त रेखा थापा भनेर म त हाँस्दा हाँस्दा,
हो र म त सुतिसकेको थिएँ।
देखा
अँ रेखा थापा रेखा थापा भनेको भने
कसलाई त
को हो रेखा?
म टिकटकको बारे युट्युबमा के अरे फेसबुकमा थालेँ, फेस कति भ्युज आएको त नि।
म त हाँस्दा हाँस्दा क्या।
काँक्रा पो ल्याउनु भएको छ त। ए
सलादहरू चाहिँ आइसकेको छ।
20 रेडी हुन्छ।
तपाईँको अरू मोबाइल चाहिँ खै हौ?
अर्को अझै ल्याइदिनु न, एउटा टेबल ल्याइदिनु।
अँ हुन्छ एउटा
ए आउँदाखेरि हजुर हामीलाई फेन्टा ल्याइदिनुहोस् ल।
उयो दिदी, अर्को मोबाइल ढिलो हुन्छ स्कुलमा, बिचरा सिकाउन चाहिँ।
हजुर
म पनि स्कुलमा जानु
के पनि छैन।
यहाँ आउँदैछ हाम्रो एकदमै लेजी गर्लहरू।
जस्तो छौ त्यही बारेमा सोध्छु हो भन्यो। अँ त्यही बारे त सोधेको छ, बिरामी भएको भएको छ त उहाँ त सन्तुष्ट हुनुपर्छ नि त। अझ मिस्टेक छ भने त्यसलाई सबै सुधार्ने भनेर गएको तर उहाँहरू सन्तुष्टै देखिनँ क्या।
निकिता खाउ न छिटो, खाउ न छिटो खाउ त। यहाँ चाहिँ हाम्रो भ्लग हेर्दैछ यहाँनिर अभिषेक भाइले चाहिँ होइन। अनि हामी चाहिँ अस्तिको दिन सेकुवा खानु गएको थियौँ नि त, साथीहरूलाई थाहा पनि छैन है। त्यो चाहिँ किन हाम्रो साथीहरू चाहिँ अब टाइम प्याक थियो नि त, हाम्रो साथीहरू यहाँ जब होल्डर छ सबैजना, अनि टाइम प्याक थियो। यहाँ बिजनेस वुमन ऊ त झन् अब बिजी भइहाल्यो होइन, उसलाई भन्ने कुरा नै भएन। अनि हामी अलिकति जो जो फुर्सदिलो थियौँ नि उहाँहरू चाहिँ हामी चाहिँ गएको थियौँ क्या हिलेमा सेकुवा खानुलाई। अनि हामीले त्यतिखेर चाहिँ अब सेकुवा कम्ती पनि एक एक केजी चाहिँ हाम्रो सेकुवा पसेको थियो होइन। अनि एकदमै धेरै त्यहाँ सेकुवा सुँगुर मासु खाएपछि त्यस्तै हो नि।
हामी पनि गइगयो यहाँ तलको
यहाँ सुन्दा सुँगुर मासु खाएपछि कस्तो हुँदो रहेछ,
एकदम अलस्य जिउ अल्छी लागेर उठ्नु।
जिउ एकदमै बोधो होइन, आलस्य जिउ भएर चाहिँ हामीले चाहिँ त्यो भ्लग पनि बनाउन इन्डिङ गर्न सकेको थिएन होइन। सो आज चाहिँ इन्डिङ गर्दैछु होइन।
आज चाहिँ नखानेहरूसँग इन्डिङ गरेको।
थकान
दिदी दिदी तपाईँको भिडियो कसले हालिदिएको?
अब।
ए।